सल्टिनी भनेर मैले जिस्काएको। सल्टिनी भन्दा भन्दै अब गाई किन्दा फिर्ता चाहिँ हुँदैन, फेरि किनिसकेपछि फिर्ता हुँदैन भनेको।
आजसम्म राम्रै गरेर राखेको छ होइन, दुःख सुख चलिरहेछ, त्यस्तै त्यस्तै भनौँ न।
सुन्दा असम्म लाग्न सक्छ। प्राय हाम्रो समाजमा भन्ने गरिन्छ नि, विवाह गर्नको लागि उमेर हेर्नुपर्छ, सिना हेर्नुपर्छ यावत कुराहरू। तर आज हामीले यस्तो जोडी भेटेका छौँ, न त उनीहरूले उमेर नै हेरे न त अरू कुरा नै। सायद त्यही भएर होला चुलाचुली नगरपालिका मंगलासिनी इलामका सिंहप्रसाद लिम्बूले आफूभन्दा 47 वर्ष कान्छी पूजा लिम्बूसँग विवाह गरेका छन्।
अब म मेरो बारेमा चाहिँ यसको लागि भविष्य, म मरिगए पनि यसको भविष्यलाई चाहिँ सुधारेरै म सुधारिराखौँला भन्ने मेरो धारणा चाहिँ छ।
त बच्चाको बारेमा के सोच्नु भएको छ तपाईँहरूले? बच्चा जन्माउने,
बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला नि हो, अब उसको पनि त भविष्य हेर्नु पर्यो नि त।
बच्चाको बारेमा के सोच्नु भयो?
अब दुईजना मात्रै
बनाउनु सक्नु भएको छ? बच्चा नबनाउने त, बच्चा त बनाउनु।
बनाउने नि।
विवाह कसरी सम्भव भयो धेरैको चासोको विषय हुन सक्छ। तसर्थ आज हामी इलाम पुगेर यो दाम्पत्य जोडीसँग केही विशेष कुराकानी गरेका छौँ। यो कुराकानी तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै आउँदा दिनहरूमा यस्तै विविध जानकारी र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार,
तपाईँलाई पनि नमस्कार।
नमस्कार,
हजुरको नाम चाहिँ बुवा?
सिंहप्रसाद लिम्बू,
सिंहप्रसाद लिम्बू। तपाईँको चाहिँ?
पूजा लिम्बू।
पूजा लिम्बू। अनि बुवा कति वर्षको हुनुभयो?
अहिले 67, हजुर,
67 वर्षको। तपाईँ चाहिँ?
म अहिले 21।
21 पुगिसक्नु भयो।
हजुर।
भन्नाले बुवाको जन्म मिति चाहिँ 2009 है?
2009,
अनि तपाईँको?
मेरो 56 2000।
2056।
हजुर।
भनेपछि लगभग लगभग 46-47 वर्षकै फरक पर्दो रहेछ है?
46 47 वर्ष, 47कै हाम्रो अन्तर पर्छ।
47कै पर्छ। अनि बुवा कति भयो बिहे गरेको चाहिँ?
बिहे गरेको त अब
भित्र्याएको चाहिँ कति भयो उहाँलाई?
ल्याएको अब फागुन 19 गते एक वर्ष पुग्छ।
अब यो आउँदो फागुनमा
यो आउँदो फागुन 19 गते एक वर्ष पुग्छ।
ससुराली चाहिँ कति टाढा,
ससुराली त अब यहाँदेखि मैझारको हो,
कति लाग्छ टाइम?
लाग्छ अब एक दुई घन्टा लाग्छ होला।
2 घन्टा 3 घन्टा।
2-3 घन्टै लाग्छ।
हजुर। एउटा माउ छ सुँगुरको, माउको लागि ल्याएको।
ए ए अनि यो बाँसको यो चेत्राहरू सबै आफै बन्नु भएको तपाईँले?
आफै नै यो त होइन, यो किनेको होइन छ,
ए आफै नै बन्नुहुन्छ?
बोल्दिनँ म त, बिहा पो बोल्नु त्यो
ए हो नि त, बाहिर बाहिर यताउता गएर हान्नुहुन्छ, झारफुकमै काममै व्यस्त हुनुहुन्छ कि क्या होइन?
झारफुकमै मेरो त
ए अनि तपाईँ झारफुक गर्नुहुन्छ, कहिले मोहन त लाउनु भएन होला?
क्या कम हनी लाउँछ।
मोहन लाउनु भयो उहाँले के लाग्छ? मोहन लगाए जस्तो आफूलाई ए बिहे गरिहालौँ जस्तो लागेर तपाईँ आउनु भएको होइन क्या?
होइन होइन, हो।
हो, पक्का माया नै हो बुवा, पक्कै माया हो।
माया नै माया नै हो, हाम्रो मायामा होले नै हो त्यो। मोहनी सहनी त त्यो जान्दै जान्दिनँ नि मोहनी, बरु अरू थोक सबै जान्दाछु, त्यो चाहिँ जान्दैन। त्यो नगर्ने काम पनि हो, त्यो गर्ने काम पनि होइन। त्यहाँकाले पाप देखाएर पाप कोही त जङ्गल पसी जान्छ अनि
अनि मोहनी लगाएपछि कहाँ पाप हुन्छ त? जुन मान्छेले मोहन लगायो त्यही मान्छेसँग जान्छ हो नि।
जान्छ नि, भरे त्यो फुकाउनु जाने होइन भने त जङ्गल पस्यो त, अनि त्यस्तो हुन्छ कि।
ए
त्यसले गर्दा त्यो लाउने पनि होइन, गर्ने पनि होइन। अनि यो त के भने आफ्नो बोलीले वचनले त्यो राम्रोसँगले बोलियो र राम्रोसँगले गरियो भने त्यो बोली मिठो हो, त्यो मान्छे मिठो होइन। मान्छे राम्रो होस् नराम्रो होस् त्यो मतलब हुँदैन, बोली मिठो हो। साथीभाइलाई के अरे साथीभाइसँग पनि राम्रो बोली छ भने त्यो बोली राम्रो हो। मान्छेले जेसुकै भने पनि नराम्रो होस् उसको बोली राम्रो होस्, त्यति हो।
त्यो मान्छे चाहने चाहिँ त्यही हो होइन। मान्छे जस्तो कि जति नराम्रो भए पनि मान्छेले बोली वचन नै मिठो भयो भने होइन।
बोली चाहिँ राम्रो होस्।
अनि यहाँ समाजको मान्छेहरूले तपाईँ यहाँ भित्रिसकेपछि होइन यस्तोसँग पनि के गरेर खाली र भन्ने समाजमा त कुरा धेरै चल्छ त होइन, त्यस्तो कसैले के भन्छ, कसैले के भन्ने तपाईँलाई
चल्यो नि त्यस्तो, त्यो त चल्यो।
चल्छ।
के गर्छ होला र, हातै छैन के गर्छ र होला र भन्ने त्यस्तो कुरा पनि चल्छ
कतिले भन्यो नि।
त्यसो त कति भन्यो भन्यो नि, त्यो त अब त्यो भनेर हामीले
होइन। तपाईँलाई त्यति बेला पिर पर्छ कि होइन यिनीहरू भन्नेले जेसुकै भन्छ मैले गर्न सक्छु भन्ने के लाग्छ? त्यो त पिर पर्छ कि ए भन्नेले जेसुकै भने मैले त गर्नुपर्छ, आफ्नो काम त आफै गर्ने हो भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
आफ्नो काम त आफै गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त अरू आए त गरिदिने होइन होइन।
उसले आएर गर्ने होइन, आफैले गर्ने काम हो। त्यसले गर्दाखेरि आफैले गर्नुपर्ने हो।
अब बुवाकै अगाडि पनि कतिपय मान्छेले भन्छ होला नि त अब ए त्यस्तो ल्याएको छ
भन्छ नि, ए म त मैले त बाजेको पनि छु त्यस्तो कुरोमा नि, किनभने मैले मेरो लागि ल्याएको हो, तिमीहरूको लागि ल्याएको होइन मैले।
ए।
किनभने मैले मेरो घर अलपत्र भएर बस्दाखेरि तिमीहरू रमाउँछ भने ठिक छ त, होइन भने मैले ल्याएको हो, मेरो घर अलपत्र भयो, मेरो घर ढुङ्नु ल्याएको हो। यो मैले अनैतिक व्यवहार काम गरेर घरमा भइकन ल्याएको होइन, नभइकन ल्याएको मान्छे हो, मेरो लागि ल्याएको हो भनेर मैले भनेको छु यो कुरो।
बुवा खानेपिने अब कस्तो खेतहरू आफै उत्पादन गरेर खानुहुन्छ कि अब
आफै आफै नै।
मजाले धान सान उमार्ने यताउता होइन, अब खान पुग्छ होला होइन मजाले।
अब खानुको लागि चाहिँ त्यसो त अब मेरो लागि चाहिँ दुःख हुँदैन, गर्न चाहिँ अब भात पकाएर अब पिसेर चाहिँ ल्याइदिनुपर्छ। अब ल्याइदिएन भने त ऊ त त्यहाँ जान सक्दैन, मिलमा पनि काम गर्न सक्नु पर्यो, त्यसले गर्दा उसको हातले हुँदैन। नभएपछि अब एउटा दुःखको काम के भने मैले सम्झिँदै लाँदाखेरि नाङ्लो पनि चलाउँछ, चामल केलाउँछ, त्यो भाँडा एउटा यो फसी ठुल्ठुलो भाँडा चलाउनु सक्दैन, त्यति मात्रै हो।
उहाँले त्यही त गर्न त चाहनुहुन्छ तर अब त्यो केही कुराहरू त मिल्दैन नि त
त्यो होइन गर्छ, गर्न पनि यो भाँडा अब एउटा हातले भए पनि बोकेर त हिँड्छ, खाली त बोक्नु सकियो नि, तर पानी केही बोक्नु पर्यो भने त्यो चाहिँ हुँदैन, त्यति मात्रै हो।
भाइ। अब त्यही त केही कुराहरू त गर्न चाहेर पनि होइन गाह्रो हुन्छ नि त होइन। जस्तो दुइटा हातले गर्ने काम त गाह्रो परिहाल्छ नि जति भए पनि।
गाह्रो भएको त्यति हो। तर मैले त्यति गर भनेर मैले ल्याएको पनि होइन। एउटा कुरो भात र तिहुन पकाएर त्यो नाति र नातिनीलाई भात पकाएर यसरी स्कुल पठाइदियोस् र घर उज्यालो होस्।
घर उज्यालो होस् भन्ने
मान्छे आउँदाखेरि पिरा दिने, चिया स्वागत गर्ने यसरी है भन्ने मात्रै हो मेरो भनाइ चाहिँ, त्यति मात्रै हो।
स्वागत हो। ठिक छ। पक्कै पनि दर्शकहरू, जुन तरिकाले उहाँहरूसँग मैले धेरै कुराहरू पनि गरेँ तर तपाईँले के कन्फ्युज लागेका विषयहरू पनि मैले तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। उहाँले नाति नातिना पनि भर्खरै भन्नुभयो, उहाँको छोरा पनि पहिला हुनुहुन्छ, उहाँहरू छोरा 4जना हुनुहुन्छ भनेपछि उहाँ छोरा अहिले एकजना मात्रै साथमा हुनुहुन्छ, तर उहाँको बुहारी पनि साथमा नभएको कारण दुईवटा नाति नातिनाहरू हुनुहुन्छ। उहाँ दुईजना मात्रै बस्दा पनि हुन्थ्यो, तर पनि ती नाति नातिनाहरू बिचल्ली भएको कारणले नै उहाँहरूले ती नाति नातिनाहरू साना छन्, तीहरूलाई उनीहरूलाई पनि हेरिरहेको अवस्था छ भने जुन तरिकाले उहाँको मैले बारेमा पनि कुरा गरेँ, उहाँ चाहिँ जन्मजात नै उहाँको हात आधा हात नै छैन, तर पनि उहाँले चाहिँ गर्न आफूले सक्ने जति काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ भने उहाँ बुवा चाहिँ बाहिर बाहिर अथवा समाजको काममा चाहिँ धेरै घुलमिल हुने हिसाबले बाहिर हिँड्नुहुन्छ। तसर्थ आज हामी इलाममा आएर यति धेरै कुराकानी गरिरहँदा पक्कै पनि मान्छेले चाहेपछि अथवा विचार मिल्यो मन मिल्यो भने उमेरले कुनै पनि फरक पार्दैन अथवा अपाङ्गले सपाङ्गले सपाङ्गले अपाङ्गलाई हेर्ने दृष्टिकोण पनि फरक पार्दैन भन्ने मलाई लाग्छ। जहाँसम्म घरमा गर्ने जति जे जथा काम चाहिँ उहाँले गर्नुहुनेछ, हामीलाई पनि खुसी लाग्यो। पक्कै पनि हामी अन्तिम चरणमा छौँ बुवा। भन्ने मान्छेले र गर्ने मान्छेले कुरा सिक्ने मान्छेले त जे जतिसुकै पनि कुरा सिक्छ, कुरा सिक्ने त समाजमै हो होइन। तर अबको प्लान त तपाईँले पनि भनिहाल्नुभयो, अब उहाँको लागि पनि बच्चा त हुनुपर्छ अथवा बच्चा त जन्माउनु पनि पर्ने हुन्छ, त्यो त चलेकै कुरा पनि हो होइन। अब यति भइरहँदा त्यहाँ गर्ने कामहरूलाई अबको भविष्यलाई चाहिँ कसरी लैजानुहुन्छ? अब जस्तो कि बुढेसकाल त अब त उमेरले झन् झन् डाँडो काट्दै पनि जाला त फेरि।
अबको भविष्यलाई चाहिँ म के चाहन्छु भने अब यो जुन कान्छी ल्याएको भविष्यलाई चाहिँ सुधारौँला भन्ने मेरो आश्वासन छ। म यो आश्वासनलाई चाहिँ म पुरा पुऱ्याउँला भन्ने मेरो ध्यान छ। त्यसले गर्दाखेरि क्रमशःले म मिलाएर लैजाउँला भन्ने मेरो आश्वासन चाहिँ त्यति चाहिँ मेरो पावर पुग्छसम्म अब 3 वर्षसम्ममा, 3 वर्ष त होइन, म यो एकै वर्षमा यो कर्मशाले म मिलाइसक्छु, किनभने उसको भइहाल्छ।
बिहे दर्ता पनि भइहाल्छ अनि बच्चा पनि बनाइहाल्नुहुन्छ होला सायद होइन?
अब त्यो त बनाउँदै गर्नुपर्छ नि, राम्रो पसिना बारेर पनि तातो गरेर हो, त्यस्तै हो।
अनि त्यही त
अब किन सबै साथीभाइहरूले के गरिस् र हो यस्तो हो भन्छन्, तर मैले केही गरेको छैन। मेरो कर्मले जस्तो लेखेको छ त्यति गर्ने हो त्यो।
त्यही गरेको। ओके ठिक छ। अब त उहाँको उमेर पनि ढल्किँदै पनि जाला, ढल्किँदै भन्नाले त तपाईँको उमेर जवानतिर फर्किँदै जाला, उहाँको उमेर बुढेसकालतिर जान्छ। अबको बारेमा के सोच्नु भएको, के सोच्नु भएको छ अबको बारेमा,
मेरो त ढल्किँदै गएको नि, पानी ढलो आएको।
अबको बारेमा अब
के गर्ने सोच्नु भएको?
यस्तै अब एक दुईजना बच्चा जन्माएर अब आफ्नो भविष्य आफैले सुधार्दै जानु पर्यो।
अनि उहाँलाई पनि हेरचाह त गर्नुपर्ने होला फेरि, अलिकति उमेरले पनि डाँडो काट्ला फेरि उहाँको पनि होइन र? उहाँलाई त पनि अझै स्याहार सुसार त धेरै गर्नु पर्ला नि त फेरि होइन र?
हेरचाह त गर्नु पर्यो नि। हो नि।
अब फागुन 16 गतेको दिन, 19 गतेको दिन चाहिँ बिहानको 6 बजीको गाडी चढेर आएको, बेलुकाको हामी 5:30 बजी होला भेटेको। उहाँबाट आउँदा चाहिँ हामी दमकमा भेट भएर लिएर आएको हो मैले।
पहिला त फोनमा पनि बिचमा कुराकानी भएको तपाईँहरूको?
कुराकानी भयो,
कुराकानी भइरहन्थ्यो,
कुराकानी भइरहेको
सम्पर्क हाम्रो भइरहन्थ्यो नि। त्यसो त अब फोन गर्दा गरिरहन्थ्यौँ हामी, हप्तामा कोही दिन प्रत्येक दिनमा पनि हुन्थ्यो, अब गरिरहन्थ्यौँ नि त्यसो त। तर अब त्यसरी लेख्छ होला भन्ने कुरो चाहिँ थाहा भएन। पछाडि अब यसो सम्झिँदै लाँदाखेरि अब
तर घरभित्रै भित्र्याइयो।
गर्दा गर्दै गर्दा गर्दै अब ल्याइयो, ल्याइ त हालियो। अब ल्याइहालेपछि हामीलाई के भने पाप लाग्छ, आफूभन्दा सानो छन् अनब लाग्छ भन्दै सोच्दै आफैले पनि अहिलेसम्म नराम्रो कुरो चाहिँ नगरौँ भनेर मैले पनि अहिलेसम्म भनिराखेको छु।
ए लिएको चाहिँ एक वर्ष हुन थाल्यो, बिहे दर्ता गर्नुभयो?
किन दर्ता चाहिँ भएको छैन।
अब कहिले पुसमा हुन्छ भन्नुभयो
पुस 4 गते चाहिँ जानुपर्ने
बोलाएको चाहिँ त्यति।
यो किन वार्डको अध्यक्षले मलाई अघि कुरा गरेँ, हुँदैन अहिले, तपाईँ मात्रै होइन, उहाँ मात्रै होइन, म पनि पस्नुपर्छ, त्यसले गर्दाखेरि अहिले नगरौँ, बितिएको छैन भनेर मलाई त्यसरी भन्यो। त्यसो
अनि बुवाको उमेरकै हुनुहुन्छ लगभग लगभग उहाँ चाहिँ होइन? साँच्चीकै खै मलाई त पाल्नुहुन्छ र उहाँले भन्ने लागेन तपाईँहरूले पहिला आउँदाखेरि बिहे गर्दाखेरि?
त्यस्तै त्यस्तै लाग्यो।
पहिला लाग्यो, अहिले चाहिँ के हो कस्तो बिहे गरिसकेपछि उहाँले चाहिँ जस्तो कि सन्तुष्टि नै बनाएर अथवा राम्रै गरेर राख्नु भएको चाहिँ के छ?
आजसम्म राम्रै गरेर राखेको छ होइन, दुःख सुख चलिरहेछ, त्यस्तै त्यस्तै भनौँ न।
अनि बुवा जस्तो कि हेर्नु न, त घरको काम त सबै गर्नुहुने छ उहाँले, तर मैले अलिकति दर्शकलाई पनि भन्न मैले अलिकति भन्न पनि चाहन्छु, जस्तो कि उहाँको हात पनि तपाईँले देखिरहनु भएको छ, यो तपाईँ जन्मदात नै यस्तै हात चाहिँ
जन्मजातै हो।
अन्त सबै गर्न सक्नुहुँदो रहेछ त तपाईँले, खासै त्यो अप्ठ्यारो केही महसुस हुँदैन तपाईँलाई?
केही अप्ठ्यारो हुँदैन, सजिलै हुन्छ जुनै पनि।
घरको काम सबै गर्नुहुन्छ। अब बुवालाई पनि मैले त अब तपाईँलाई त भने मैले बुढो मान्छेसँग कसरी बिहे गर्नुभयो भनेर पनि भने, तर बुवालाई त तपाईँले पहिले देख्नुभयो त्यो हात पनि यस्तो किसिमको छ, लिएर के गर्ला भन्ने लागेन तपाईँलाई?
लागेन मलाई त, त्यस्तो लागेन मलाई त। आखिरी मैले भात त पकाइदियो भने हुन्छ भन्ने मात्रै सोचे भयो, यसरी काम गर्छ भन्ने कुरो मलाई थाहा भएन।
अहिले त यति धेरै काम गर्नु,
अहिले मभन्दा ज्यादा काम गर्छ। त्यसो त म घरको काम गर्दिनँ, म साँच्चै भनौँ मेरो त्यो एकाल पाडा छ, त्यति सार्छु ओर्छु, घाँस दिन्छु, उसले पनि सार्छ। पानी दिनुलाई अलिकति अप्ठ्यारो हो। अघि भने त्यो भाँडा बोक्नु हुँदैन, अलिक उठाउनु हुँदैन, त्यसले गर्दा मात्रै त्यो पनि दुःख सुख उनले काम गर्छ।
भारी चाहिँ अलि
उही के चाहिँ भने यस्तो फसी भाँडा चाहिँ बोक्नु हुँदैन हो, त्यसले त्यति मात्रै हो। अरू थोक त उयो आलु रोपेको छ ट्याप्पै, लसुन रोपेको छ ट्याप्पै, ऊ आफै गरेको हो त्यो।
सबै तपाईँले आफै गर्नुहुन्छ घरको काम, खाना बनाउने, लिप पोतदेखि
हजुर, आफै गरेको।
त्यो कपडा लुगा फाटा ऊ आफै लुगा फाटा धुन्छ ओर्छ।
लिएर कपडा धुने।
ऊ म मेरो काम छैन। ऊ म त उही ऊ के अरे गाउँ डुल्ने मेरो काम पर्छन्। ऊ अहिले पनि ऊ त गएको एक ठाउँ गएको 17 ठाउँ मैले लिएर हिँड्नुपर्छ हो, त्यस्तै मात्रै हो।
घरमा को को हुनुहुन्छ तपाईँ?
मेरो घरमा बाबा मम्मी,
अनि अरू दाइ भाइ दिदीबहिनी कति
दिदी बहिनी दुईजना, दाईहरू चारजना,
कति पढ्नु भएको तपाईँहरूले?
मैले 8।
8 बजेर छोड्नु भएको।
हजुर।
ए भनेपछि एक वर्ष हुँदैछ, बिहे दर्ता पनि लगतै हुँदैछ होइन?
67 वर्ष पुगिसक्नु भएको छ उहाँ चाहिँ, तपाईँ भर्खर 20 कट्नुभयो भर्खरै होइन? अनि अबको बारेमा के सोच्नु भएको छ बुवाले चाहिँ?
अब म मेरो बारेमा चाहिँ यसको लागि भविष्य, म मरिगए पनि यसको भविष्यलाई चाहिँ सुधारेरै म सुधारिराखौँला भन्ने मेरो धारणा चाहिँ छ। अब भविष्यलाई चाहिँ अब सकभर चाहिँ म सुधार्ने मेरो प्रयास छ। त्यसले गर्दाखेरि अब बिहे दर्ता गरिसकेपछि अरू पनि मिलाउँदै मिलाउँदै लाने मेरा सुर छ। अब त्यो चाहिँ अब के हुन्छ होइन,
के हुन्छ हेरौँ। अनि अब जस्तो कि तपाईँ त अब तपाईँ उहाँ त अलिकति के भन्छ त्यति बुढो पनि हुनुभएको छैन, उमेर नै गएको छैन भनौँ न, आधा उमेर नै गएको छैन होइन? त बच्चाको बारेमा के सोच्नु भएको छ तपाईँहरूले? बच्चा जन्माउने,
बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला नि हो। अब उसको पनि त भविष्य हेर्नु पर्यो नि त।
बच्चाको बारेमा के सोच्नु भएको?
अब दुईजना मात्रै
बनाउनु सक्नु भएको छ? बच्चा नबनाउने त, बच्चा त बनाउनु पऱ्यो।
बनाउने नि, बनाउनुपर्छ अब बिस्तारै।
त्यही त, बच्चा बनाउने बारेमा पनि सोच्नु भएको?
सोच किनभने अब
एउटा केही नभने एउटा दुइटा त चाहियो नि त होइन?
चाहिन्छ, उसको लागि चाहियो नि त।
तपाईँको लागि भयो भने चाहियो नि त बच्चा त एउटा होइन, एउटा दुइटा आफ्नो पाल्न सक्ने क्षमता अनुसार।
त हुन्छ,
अहिले तत्कालै सोच्नु भएको छ कि अलिकति अलि पछि होला?
पछाडि पछाडि सोध्दै लानुपर्छ नि। अहिलेको अहिले त कहाँ त्यसरी सजिलै हुँदैन नि।
अनि बुढेसकालमा पनि बच्चा भयो भने त फेरि गाह्रो पनि होला नि त फेरि पाल्न।
होइन, गाह्रो हुँदैन त्यो। गाह्रो मान्यो भने त किन ल्याउनु, गाह्रो नमानिकन ल्याउनु पर्ने हो नि त। त्यो त गर्नुपर्ने पनि हो नि त। किनभने अनबलाखलाई नवलाखलाई 1.25 लाख बनाउनुलाई निकै गाह्रो परिन्छ, त्यो चाहिँ हो नि।
ए अनि भनेपछि घरमा बुवा मम्मी अलि बुढे, सासु ससुरा के हुन्छ? तपाईँको उमेर उस्तै उस्तै छ कि अलि फरक?
मेरो ससुरो अब मभन्दा 6 वर्ष जेठो, सासू त को नि अब 1-2 वर्ष जेठो छ कि उस्तै मात्रै होला।
उस्तै उस्तै होला।
म त सासूलाई चाहिँ सोधेको छुइनँ, ससुराले चाहिँ मैले सोधेको। म अब 3 सालको भनेर उसले भन्यो, अब ऊ 3 सालको भयो, म 9 साल, 3 सालको।
ससुरा चाहिँ, ससुरा 3 सालको। अनि जस्तो कि तपाईँको साथी सङ्गीले अथवा घर परिवारमा ए त्यसो बुढासँग बिहे गर्नुहुन्न, तैँले गएर के गर्छस्, बुढा त अझ उस्तै भएर ढल्किसकेको छु उमेर पनि भन्नु भएन कसैले?
भन्नु त भएको थियो नि, रै पनि भन्नु त भएको थियो, रै पनि अब जे जस्तो भए पनि अब गइहाल्यो होइन।
तपाईँले के भन्नुभयो?
गइसकेपछि अब जे जस्तो भए पनि दुःख सुख भए पनि गरेर खान्छु भनेर।
दुःख सुख भए पनि गर्छु अथवा एउटा बुढै मान्छे भए पनि आफ्नो मन मिलेपछि कसैले के रोक्न सक्छ जस्तो भयो तपाईँलाई।
त्यस्तै भयो।
अनि माइती भन्दा ससुराल जाने आउने गरिरहनु भयो?
आउने अब गर्दै
जाँदै आउँदै
बुवा मम्मी यता आउनुहुन्छ कि नै
आउनु
बुवा बिरामी हुनुहुन्छ अहिले।
अझै पनि?
फेरि जानुपर्ने पो त।
ए तपाईँ ससुराली गइराख्नु पर्छ, ससुराली हेरचाह गर्नु पऱ्यो।
सरसाली त हेरचाह म गरिरहन्छु नि, हेरचाह गरिरहन्छु नि।
ए
जहाँ हिजो अस्ति गएर आएको, फेरि गयो, अब फेरि जानुपर्ने छन्। अब यो छोरी त जानु नपाए पनि ज्वाइँ त जानु पर्यो, हेर्नु त पर्यो।